सबैको हृदय यस समय तयारी गरिदिनुहोस् भनिकन हामी बिन्ती टक्राउन चाहन्छौँ। धन्यवाद। जतिजना हामी यहाँ छौँ, हामी सबैजना तपाईँको वचनभित्र भएर तपाईँको वचन सुन्न तयारी हुँदै बुवा छोरीलाई तपाईँको हातमै समर्पण गर्न चाहन्छौँ। तपाईँ पवित्र आत्माले पूर्ण रूपले तपाईँले हस्तक्षेप गर्नुहोस् यस समयलाई। धन्यवाद। डिस्टर्ब सबै तपाईँको नाउँमा हारिसकेको छ। तपाईँको उपस्थितिको घोषणा हामी यस ठाउँमा बोलिसकेका छौँ। धन्यवाद तपाईँलाई सबै कुराको लागि। अब यस समय वचनको समयलाई टोटल रूपमा हामी तपाईँमै समर्पण गर्न चाहन्छौँ। धन्यवाद, धन्यवाद। तपाईँ येशू ख्रीष्टको वचन पवित्र नाउँमा आमेन। जय मसीह।
जवान अवस्थामा म सेवकाई गरिराखेको थिएँ अनि आज चाहिँ धेरै वर्ष पछाडि प्रभुले मलाई यो जग्गामा फेरि पनि ल्याउनु भयो अनि प्रभुलाई म धन्यवाद दिन्छु। अनि पास्टर जोएल, जसलाई म भाइ अनि बुहारी भन्छु, उहाँहरूलाई धेरै धन्यवाद, उहाँहरूले मलाई निमन्त्रणा दिनुभयो। साथै मध्य पूर्व इसाई युवा समाजलाई म धन्यवाद दिन चाहन्छु। अलिक अप्ठ्यारो पर्दो रहेछ भन्नु है, मध्य पूर्व इसाई युवा समाजलाई धन्यवाद, यहाँहरूले मलाई निमन्त्रणा दिनुभयो, यो कार्यक्रमको आयोजना गर्नुभयो। यद्यपि मैले पहिला सुन्दा चाहिँ आज चाहिँ युथ कन्फरेन्स हो, रिभाइभल मिटिङ हो भनेर सुनेको थिएँ, तर यहाँ बसिरहँदा चाहिँ कता कता आमा सेवा सेवा पनि लाग्दैछ, अनि कता कता आइतबारे चर्चमा सेवकाई गरेको जस्तो पनि लाग्दैछ है हाम्रो सन्डे फेलोसिप। तर जे होस्, प्रभुलाई म धन्यवाद दिन्छु। यी दिनहरूमा म जहाँ पनि जान्छु त्यहाँनिर चाहिँ आमा दिदी बहिनीहरूलाई नै म बेसी भेट्छु। अनि आमा दिदी बहिनीहरू यता थिम्पूमा गएँ, त्यहाँ पनि आमा दिदी बहिनीहरू मात्रै चर्चभरि भरिँदा रहेछन्। अनि यहाँ पनि मैले बेसी मात्रामा चाहिँ आमा दिदी बहिनीहरूलाई भेटेँ। प्रभुलाई म धन्यवाद दिन्छु। अनि यहाँनिर मैले आज प्रभुको वचनबाट सेवकाई पुर्याउनु पर्दा प्रभुसँग मैले प्रार्थना गरिराखेको थिएँ, प्रभु म जानु त जाँदैछु, मेरो अलिकति लामो टुर अनि भुटानको सेवकाई अनि नेपाल अनि त्यो पछाडि म सिक्किम पुग्नुपर्ने, अनि मैले नेपालमा गएर चाहिँ के गर्ने भनेर लगभग म नेपालमा सेवकाईको लागि 14-15 वर्ष पछाडि पसेको फेरि। धन्यवाद, आफ्नै लागि पनि ताली बजाइदिउँ एकपल्ट। यो ताली चाहिँ यस कारणले मैले तपाईँलाई बजाउन लगाएको, हामी कति महान छौँ, परमेश्वरलाई दिएको समयलाई टेढा मेढा यता उता गरेर आफ्नै बनाइ पठाउँछौँ। 10 बजे आउनुपर्ने परमेश्वरलाई त हामीले भनेको नि, प्रभु 10 बजी है, प्रार्थना पनि 10 बजीकै लागि गरेको, तर हामी महान छौँ, हामी कति शक्तिशाली छौँ, 12 त बनाइ त हाल्यौँ। त्यसले गर्दाखेरि मैले तपाईँलाई तपाईँ महान, म कति भयङ्कर भनेर ताली बजाउन लगाएको। कहिलेकाहीँ हाम्रो अवस्था देखेर परमेश्वर पनि कति अचम्म मान्नुहुन्छ होला नि, मलाई त्यस्तो लाग्छ। हाम्रो अवस्था देखेर, हाम्रो स्वभाव देखेर परमेश्वर पनि कहिलेकाहीँ अल्मलिनुहुन्छ होला, कति बेला के गर्नुपर्ने उहाँ पनि थाहा पाउनुहुन्न होला जस्तो लाग्छ, किनभने हामी नै अल्मलिराखेका हुन्छौँ। मेरो वचनको विषय यो होइन, तर समयलाई तपाईँ र मैले एकदमै ख्याल गर्नुपर्छ। र अब आयोजक समितिलाई म एउटा निवेदन गर्न चाहन्छु, यो सेसन कति बजीसम्म लान सकिन्छ होला? 1 बजीसम्म। धन्यवाद, यहाँहरूले मलाई 1 घन्टाको समय दिनुभएको छ। र हामी प्रभुको वचनबाट अघि हामीले दुईजना प्रभुको महान दासहरूबाट दुईटा वचन सुन्यौँ। एउटा चाहिँ कलस्सीको किताबबाट, कलस्सीको पत्रीबाट 3 अध्याय 1 पदमा है, यसरी यदि तिमीहरू ख्रीष्टसँगै बिउतिएका छौ भने माथिका कुराहरूलाई खोज भने। आज हामी यहाँ जतिजना पनि आएका छौँ, माथिका कुरालाई खोज्न आएका छौँ, स्वर्गका कुराहरूलाई खोज्न आएका छौँ। अनि हाम्रो प्रभुको दासले यहाँनिर आएर प्रभुको वचन आमोसको किताबबाट 8 अध्यायबाट उहाँले पढिदिनु भयो कि यस्तो एउटा दिन पनि आउँछ, अनि त्यति बेला चाहिँ खानेकुराको अनिकाल होइन, परमेश्वरको वचनको अनिकाल हुन्छ। अनि कता कता यी दिनहरूमा हामीले अनुभव गरिराखेको कुरा चाहिँ अनिकाल चाहिँ सुरु भइसक्यो कि भन्ने लाग्छ, किनभने परमेश्वरको वचन चाहिँ हामीसँग एकदमै थोरै मात्रामा भएको हामी अनुभव गर्छौँ। किनभने आजकलको सेवकाई चाहिँ म त्यसको अगेन्स्टमा चाहिँ छैन अनि मैले त्यसको विरोध चाहिँ गरेको होइन, तर हामीलाई परमेश्वरको वचनको अध्ययन गर्नुभन्दा बढी रमझम मनपर्छ। जहाँ इन्टरटेनमेन्ट हुन्छ, जहाँ नाच्नु गाउनु हुन्छ। अघि हामीले प्रभुको दासले भन्दै हुनुहुन्थ्यो धुर्मुस र के अरे सुन्तली, हामी दिल्लीमा चाहिँ कमै उहाँको नाम सुन्छौँ है, नेपालमा चाहिँ उहाँ फेमस हुनुहुन्छ। धुर्मुस र सुन्तली ल्यायो भने त यहाँ खचाखच हुन्छ नि भन्दै हुनुहुन्थ्यो। धुर्मुस र सुन्तली मात्रै होइन, तर यहाँनिर मिराकल हुँदैछ है, चङ्गाई हुँदैछ है भनेर हामीले भन्यौँ भने बिमारीहरू त विश्वासी नै पो हुन्छ त, लच्छाप्र यहाँनिर भिडको साथमा प्रार्थना गरी माग्नको लागि आउँछन्। तर जहाँ तपाईँले भन्नुहुन्छ आज त यहाँ रिभाइभल भनेर सायद यति आउनुभएको छ, तर आयोजक समितिले एकपल्ट एउटा के अरे प्रोग्राम अर्गनाइज गर्नुहोस्, हेरी हेर्नुहोस् कस्तो हुँदो रहेछ, बाइबल अध्ययन गरौँ है भनेर बोलाउनु भयो भने यसको आधीको आधी आधीको आधी पनि हुँदैन, हो कि होइन भन्नुहोस् न? अनि बाइबल पढ्दा हामीलाई निन्द्रा लाग्छ, बाइबल अध्ययन गर्दाखेरि हामीलाई निन्द्रा लाग्छ, बाइबल अध्ययन गर्नु हामीलाई मन पर्दैन। हिजो अस्ति थिम्पूमा पनि मैले भन्दै थिएँ, हाम्रो बाइबल त ढ्याक ढ्याके बाइबल मात्रै हुन्छ, धुलो झारेको बाइबल। आइतबार ल्याएर ताकमा राखेर सोकेसभित्र हालेर टेबलको मुनि हालेर फेरि अर्को आइतबार खोज्दा खोज्दा बाइबल खोज नपाएर कतिजना चाहिँ चर्च ढिलो पनि पुग्छ, किनभने कहाँ राखेको थियो त्यो थाहै हुँदैन, हो कि होइन भन्नुहोस् त? अनि हामीलाई बाइबलको वचनदेखि हामी यी दिनहरूमा धेरै टाढो पुगिसकेका छौँ। त आज मैले यो एक दिनको सेमिनारमा चाहिँ बाइबल पढ्नु किन महत्त्व छ र बाइबलको वचनले चाहिँ तपाईँ र मेरो जीवनमा के परिवर्तन ल्याउँछ र बाइबलको वचनले चाहिँ तपाईँ र मेरो जीवनमा कसरी रिभाइभल ल्याउँछ भन्ने कुरा म तपाईँहरूसँग बातचित गर्न चाहन्छु। यद्यपि थिम चाहिँ जवानहरूको लागि छ, तर म सबैजनासँग समग्र रूपमा त्यो थिमलाई म अन्तमा कभर गर्दै अहिलेलाई चाहिँ म यहाँनिर तपाईँहरूसँग परमेश्वरको वचनको महत्त्वको बारेमा बातचित गर्न चाहन्छु। मलाई प्रश्न गर्ने बानी छ धेरै ठाउँमा, सबै ठाउँमा चाहिँ गर्दिनँ, तर कहाँ जहाँ जहाँ प्रभुको आत्माले मलाई अगुवाई गर्नुहुन्छ सोध भनेर म त्यहाँ चाहिँ सोध्छु। यदि मैले सोधिहालेको खण्डमा तपाईँहरूबाट म उत्तरको पनि आशा गर्छु। हालेलुया। पहिलो प्रश्न यहाँहरूलाई, बाइबल किन लेखियो होला? बाइबल छ तपाईँसँग? कतिजनासँग बाइबल छ? बाइबल उठाइदिनुहोस् न। बाइबल छ जवानहरू? मोबाइलको बाइबल होइन है, डिजिटल बाइबल होइन, छैन? कतिजनासँग पढ्न सक्नुहुन्छ तर बाइबल छैन? शरम नमानिकन सरेन्डर गर्नुहोस्, प्रभु पढ्नु चाहिँ जान्दछु तर बाइबल बोक्न चाहिँ सकिनँ, ल्याइनँ भनेर सरेन्डर गर्नुहोस्। कतिजना हुनुहुन्छ? 1 2 3 4 5, मेरै साथी पनि छ पछाडि, मैले केही भन्नु छैन। अब प्रश्न यहाँहरूलाई, बाइबल किन लेखियो होला? बाइबल किन लेखियो?
परमेश्वरसँग बात
हजुर, परमेश्वरसँग बात गर्नको लागि। ओके, अरू भनिदिनुहोस् जवानहरू।
परमेश्वरको बारेमा थाहा पाउनको लागि।
परमेश्वरको बारेमा थाहा पाउनुको लागि। ओके, बाइबल किन लेखियो होला? दुईजनाले मजाको एन्सर दिनुभयो, तपाईँले पनि दिनुहोस् न एन्सर।
उहाँको राज्य बढाउन।
परमेश्वरको राज्य बढाउन,
परमेश्वरसँगको सम्बन्ध बलियो बनाउन।
सम्बन्ध बलियो बनाउन। भनिदिनुहोस्, अझै भनिदिनुहोस्। बाइबल किन, हामी बाइबल त बोक्छौँ नि, तर यो बाइबल के हो, किन लेखियो, त्यो कहिलेकाहीँ थाहा नपाउँदाखेरि हाम्रो त्यसको महत्त्व हुँदैन। बाइबल किन लेखियो होला? दुईजनाले मजाको एन्सर, अनि सबैले राम्रो एन्सर दिनुभयो कि बाइबल चाहिँ यस कारणले लेखियो कि परमेश्वर हामीसँग बातचित गर्न चाहनुहुन्छ। हालेलुया। परमेश्वर हामीसँग, कोसँग? हामीसँग बातचित गर्न चाहनुहुन्छ। यो चाहिँ परमेश्वरको सन्देश हो, परमेश्वरको कुराहरू हुन्, उहाँले बताउनु भएको छ। हिब्रू 1 अध्याय 1 देखि लगेर 4 पदसम्म हामीले पढ्यौँ भने 3 पदसम्म पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। अनि पुरानो नियममा चाहिँ अगमवक्ताहरूलाई परमेश्वरले हाम्रो लागि बोल्नुभएको कुराहरू चाहिँ यहाँनिर लेखिएको छ। अगमवक्ताहरूद्वारा, अगमवक्तालाई परमेश्वरले भन्नुभएको कुरा। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। हालेलुया। पुरानो नियममा चाहिँ दुईवटा नियम छ बाइबलमा, पुरानो नियम, नयाँ नियम। अनि पुरानो नियममा तपाईँलाई मैले सोध्नु पर्दैन, थाहा छ, 66वटा किताब मध्ये 39वटा किताब पुरानो नियममा, 27वटा किताब नयाँ नियममा छ। अनि पुरानो नियममा चाहिँ परमेश्वर अगमवक्ताहरूद्वारा, उहाँको जनहरूद्वारा हामीसँग बातचित गर्नुभएको छ। अनि उत्पत्तिको किताबमा हामीले पढ्यौँ भने जब परमेश्वरले मानिसलाई सृष्टि गरिसक्नुभयो आफ्नै स्वरूपमा, अनि त्यसको बादमा चाहिँ मानिससँग उहाँ वार्तालाप गर्न सुरु गर्नुभयो। उत्पत्ति 1 अध्यायमा तपाईँले पढ्नुभयो भने जब उहाँले मानिसलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरेर सृष्टि गर्नुभयो, त्यसको बादमा चाहिँ उहाँ बातचित गर्न सुरु गर्नुभएको छ। के गर्न सुरु गर्नुभएको छ? अनि सुरुवातको बातचित यदि हामीले हेऱ्यौँ भने तपाईँले उत्पत्ति 1 अध्याय तपाईँले पल्टाउन सक्नुहुन्छ। 1 अध्यायको 28 पदलाई हामीले पढ्यौँ भने चाहिँ पहिलोचोटि सृष्टि गरिएका मानिसहरूसँग परमेश्वरले बातचित गर्न सुरु गर्नुभयो। अनि उहाँले यसरी भन्नुभयो, उत्पत्ति 1 अध्यायको 28 पद उहाँले यसरी भन्नुभएको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो। के गर्नुभयो? के गर्नुभयो? भन्नुभयो। भन्नुभयो मतलब बोल्नुभयो तिनीहरूसँग। अनि उहाँले के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। के गर्दै जाऊ? के गर्दै जाऊ? जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो अनि पहिलोचोटि मानिससँग परमेश्वर वार्तालाप गर्न सुरु गर्नुभयो, कम्युनिकेट गर्न सुरु गर्नुभयो, उहाँ बातचित गर्न सुरु गर्नुभयो। सुरुवातको बातचितमा नै उहाँले यसो भन्नुभएको छ मानिसलाई, उहाँले के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। परमेश्वरले सुरुवातमा नै जब मानिससँग बोल्नुभयो, मानिसलाई उहाँले बुलाहट दिनुभयो। के दिनुभयो? बुलाहट। कस्तो बुलाहट दिनुभयो त? पहिलो आदि माता पिता आदम र हव्वालाई जब परमेश्वरले सृष्टि गर्नुभयो, उहाँले बोलाउनु भयो, बोलाउनु भयो, परमेश्वरले बुलाहट दिनुभयो। अनि त्यो बुलाहट चाहिँ के थियो भन्दाखेरि फल्दै फुल्दै, ध्यान दिएर सुन्नुहोस् है, फल्दै, मसँग भनिदिनुहोस्, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाऊ र त्यसमा भएका सबै कुरालाई वशमा पार, अधिकारमा पार। यो चाहिँ पहिलो बुलाहट जो परमेश्वरले मानिस जातिलाई दिनुभयो, बातचित गर्न सुरु गर्नुभयो। 3 अध्यायमा तपाईँ आइपुग्नु भयो भने, उत्पत्तिको 3 अध्यायमा तपाईँ आइपुग्नु भयो भने त्यहाँनिर चाहिँ मानिस जातिले परमेश्वरको विरुद्धमा काम गरेको छ। के गरेको छ? परमेश्वरको विरुद्धमा काम गरेको छ। मान्छे परमेश्वरसित बातचित गरिसके पश्चात पनि, परमेश्वरसित मानिसले सङ्गति गरिसके पश्चात पनि उत्पत्ति 3 अध्यायमा आइपुग्दाखेरि चाहिँ मानिस जातिले परमेश्वरको विरुद्धमा काम गरेको छ। अनि यहाँनिर चाहिँ मानिस जातिसँग, मानिससँग, हव्वा र आदमसँग परमेश्वर होइन तर एउटा सर्पको रूप लिएर दुष्ट शैतान दियाबलसले बातचित गर्न सुरु गरेको छ। उसले पनि त्यही टेक्निक अपनाएको छ, शैतानले पनि त्यही टेक्निक अपनाएको छ। अनि उसले भन्छ आदम हव्वालाई आएर के भन्छ? स्त्रीले 3 अध्यायको 2 पद, 1 पद, 3 अध्यायको 1 पद, हामी 2 पद पढ्नेछौँ। उत्पत्ति 3 अध्याय, म बाइबल पढाउँदैछु है तपाईँहरूलाई।
हामी प्रकाशित वाक्यसम्म जान्छौँ। हालेलुया, हालेलुया। उत्पत्ति 3 अध्याय। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? शैतानलाई थाहा छ नि त परमेश्वरले मानिस जातिसँग के कुरा गर्नुभएको छ, मानिस जातिसँग कस्तो वार्तालाप भएको छ, शैतानलाई थाहा छ। परमेश्वरले भन्नुभएको थियो बगैँचा सबै कुरा तिमीहरू गर्न सक्छौ, तर यो बगैँचामा भएको एउटा रुखको फल चाहिँ तिमीहरूले नखानु भनेर के भनेको थियो परमेश्वरले भन्नुभएको थियो। अनि यहाँनिर शैतानलाई त्यो कुरा थाहा पाए पश्चात शैतान आदम र हब्बाको अगाडि आएको छ अनि उसले भनेको छ कि केही कुरा परमेश्वरले तिमीहरूलाई भनेको छ, बगैँचाको कुनै रुखको फल नखानु भनी भन्नुभएको छ। अनि ती स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। परमेश्वरसँगको वार्तालापलाई यहाँनिर हब्बाले शैतानलाई बताइदिएको छ। परमेश्वर पनि मानिस जातिसँग बातचित गर्न चाहनुहुन्छ आफ्नो वचनद्वारा। शैतान पनि मानिससँग बातचित गर्न चाहन्छ त्यही परमेश्वरको वचनलाई बटारेर, बङ्ग्याएर, त्यही वचनलाई बङ्गाएर। नयाँ नियममा तपाईँ येशू ख्रिस्टसँग शैतानको वार्तालापलाई मत्ती रचित सुसमाचार 4 अध्यायमा देख्नुहुन्छ। वचनलाई कोट गरेर शैतानले येशूलाई भन्छ, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, अधिकार पाएको, यो ढुङ्गालाई रोटी बनाउनुहोस् न। तपाईँ त परमेश्वरको जन हुनुहुन्छ, यहाँबाट हाम फाल्नुहोस् न, त स्वर्गदूतहरूले तपाईँलाई माथि माथि नै उठाउँछ। वचनलाई बङ्ग्याउने काम चाहिँ कसको? शैतानको। शैतानले तपाईँ र मेरो जीवनमा परीक्षा र समस्या ल्याउँदा अरू कुराबाट ल्याउँदैन विश्वासीहरूलाई, त्यही परमेश्वरको वचनलाई बङ्गाएर, तोडेर, मडोरेर ल्याउने काम गर्छ। अनि आजको यो दिन मैले यो वचन यस कारणले सुरु गरेको छु किनभने मैले देख्दै गरेको यी दिनहरूमा हाम्रो इसाई समाज चाहिँ परमेश्वरको वचनको सठिक शिक्षामा नभएर थुप्रै प्रकारको शिक्षाहरूले तपाईँ र मलाई अल्मलाइराखेको छ। अहिले युट्युब परमेश्वरको वचनलाई बङ्ग्याउने सबैभन्दा ठुलो माध्यम भएको छ। सबैले होइन, तर एक दुईवटा कुराहरूले गर्दाखेरि। अनि हाम्रा विश्वासीहरू आजकल चर्च आउन मान्दैनन्, घरमै बसेर हुन्छ अरे सेवकाई, घरमै कस्तो दामी दामी यसो पनि भन्छन् कतिले, अबै हाम्रो पास्टरले भन्दाखेरि त फलाना युट्युबमा प्रचार गर्नेले कति दामी प्रचार गर्छ, उसको प्रचार सुन्ने चर्च नजाने। अहिले उल्टो परिराखेको छ। म अनलाइन मिनिस्ट्री युट्युबमा भएको वचनको सेवकाईलाई म नकारात्मक दृष्टिले हेर्दिनँ। यदि हामीले त्यसलाई सही प्रकारले प्रयोग गर्यौँ भने त्यसको राम्रो फल छ, तर आज धेरै नकारात्मक प्रभावहरू हाम्रो मण्डलीहरूमा परिराखेको छ। त्यसले गर्दाखेरि म चाहिँ के चाहन्छु भन्दाखेरि मैले बोलेको वचन भेला भएको विश्वासीले सुन्नुहोस्। त्यो मलाई नचिन्ने मान्छेले सुनेर, मलाई नचिन्ने मान्छेले थाहा पाएर ऊ घरमा बसेर मग्न परेर आफ्नो पास्टरलाई नपत्याउने तर मलाई मात्रै खोजी हिँड्ने विश्वासी चाहिँ नहोस् भन्छु। मैले भन्न चाहेको कुरा, अहिले हामी यस्तो समयमा बाँचिराखेका छौँ, परमेश्वरको वचनको सही शिक्षामा हुर्कन पर्ने तपाईँ र म जवानहरू परमेश्वरको वचनको सही शिक्षामा हुर्कन पर्ने, तर सही शिक्षामा नहुर्केकोले गर्दाखेरि आज मैले यहाँनिर धेरै जसो पास्टर्सहरूलाई मैले समस्या सोधेँ भने उहाँहरूको समस्या 80% समस्या त्यही हुन्छ, हाम्रो विश्वासीहरूले परमेश्वरको वचन चाहिँ पालन गर्दैन भनेर। अनि आज पास्टरीय सेवकाईमा म आफै पनि 10-12 वर्षदेखि भएकोले गर्दाखेरि मण्डलीको धड्कनलाई हामी चाल पाउँछौँ, मण्डलीको अवस्थालाई हामी देख्छौँ। अनि जब मण्डलीको अवस्था र मण्डलीको धड्कनलाई हामीले समाएका हुन्छौँ, अनि जब चाहिँ मण्डलीको धड्कन कम्ती हुँदै गइराखेको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ बेसी पनि हुन्छ। धड्कन चाहिँ ठिक्कको हुनुपर्छ, कम्ती भयो भने पनि त्यो डेन्जर अवस्थामा, डेन्जर जोनमा। अनि बेसी भयो भने पनि डेन्जर। कहिलेकाहीँ मण्डलीको धड्कन कम्ती सेलाएर गइराखेको हुन्छ, कहिलेकाहीँ मण्डलीको धड्कन यति डरलाग्दो बढेर गएको हुन्छ, अनि त्यो कुराहरूले चाहिँ मण्डलीको अगुवालाई धेरैपल्ट निराश बनाइराखेको हुन्छ। त्यसले गर्दा आज मैले यहाँबाट प्रचार गरिराखेको वचन चाहिँ, मैले सुरु गरेको वचन चाहिँ परमेश्वरको वचनलाई तपाईँ र मैले, तपाईँ र मेरो जीवनमा प्राथमिकता दिनुपर्छ। अब यो वचन सुन्दाखेरि कतिजनाले युट्युबमा प्रचार गर्नेहरूले मलाई हकार्ने चाहिँ हो, यो चाहिँ हामीलाई गाली गर्ने आएछ भन्ने हो, तर मैले उहाँहरूको विरुद्धमा बोलेको होइन, मैले तपाईँलाई सतर्क गराउन मात्रै चाहेको। र आज यो दिनभरिको सेसनमा मलाई थाहा छैन मैले कतिवटा सेसन बोल्नुपर्छ, किनभने अर्गनाइजरले मलाई यतिवटा सेसनमा बोलिदिनुहोस् पनि भन्नुभएको छैन, अनि कतिवटा सेसन हो मलाई थाहा छैन। तर आज दिउँसो मैले पाएको मौकामा मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ परमेश्वरको वचनलाई तपाईँ र मैले जब सुन्छौँ, अहिले मैले प्रचार गरिराखेको प्रचारलाई तपाईँले सुनिरहँदाखेरि तपाईँले त्यो वचनलाई सही हो कि गलत हो त्यो चाहिँ छुटाउन सक्ने सामर्थ्य तपाईँमा आएको हुनुपर्छ। जे पायो त्यही चाहिँ खानु हुँदैन। जे पायो त्यही लियो भने चाहिँ त्यसले तपाईँ र मेरो जीवनमा समस्या उत्पन्न गर्छ। अहिले त जङ्क फुड बजारमा आएको छ, दाल भात मन पर्दैन हाम्रो मान्छेलाई, पिज्जा मात्रै मनपर्छ, बर्गर मात्रै मनपर्छ। अनि तपाईँलाई थाहा छ पिज्जा र बर्गरले चाहिँ हाम्रो शरीरलाई कति हानि पुर्याउँछ। अहिले धेरै शिक्षा चाहिँ पिज्जा र बर्गरको त्यो रूपमा आएको छ, जसलाई तपाईँ र मैले निहाल्न सक्नुपर्छ त्यो भित्र के के छ र कुन कुरालाई मैले लिने र कुन कुरालाई नलिने। मैले यहाँ ठुलो शिक्षा दिनु छैन, तपाईँलाई शिक्षा दिने तपाईँको अगुवा तपाईँसँग छ। तपाईँको अगुवाहरूले तपाईँलाई सही शिक्षामा हुर्काएको छ। तर मेरो जिम्मा चाहिँ यति मात्रै हो, तपाईँको अगुवाले तपाईँलाई जुन शिक्षा सिकाइराख्नु भएको छ त्यो शिक्षालाई पक्रिराख्नुहोस्, त्यो शिक्षाबाट यताउता नजानुहोस्। धेरैपल्ट चाहिँ हामी जवानहरू झन् साह्रो एक्साइटेड हुन्छौँ नयाँ कुरा आउँदाखेरि त। अहिले म हाम्रो जवानहरू एक्साइटेड भएको देखेर छक्क पर्छु। फेसनले हामीलाई दुलो परेको प्यान्ट दिएको छ। के दिएको छ अरे? के दिएको छ? कस्तो एक्साइटेड हाम्रो जवानहरू पुलपिटमा पनि दुलै परेको प्यान्ट लाएर उठ्छ। अस्ति एउटा फेसबुकमा मैले पोस्ट हेर्दै थिएँ, गरिब भयो भने चाहिँ मैले त्यो पोस्ट पढेर एकछिन धेरै मैले चिन्तन गरेँ। गरिब भयो भने चाहिँ श्रीमान नाङ्गिँदो रहेछ अरे, धनी भयो भने चाहिँ श्रीमती नाङ्गिँदो रहेछ अरे। म त्यो पोस्टले निकै घोरिएँ, के भन्न चाहेको। अनि मैले रियालिटी पनि पाएँ त्यसमा, पक्कै हो नि। अहिले दिदीबहिनीको वस्त्र जो परमेश्वरले तपाईँ र मलाई शरीर ढाक्नको लागि, अघि मैले दुईजना पास्टर आमालाई राखेर तलनिर यही कुरा बताउँदै थिएँ, परमेश्वरले जो शरीर ढाक्नको लागि हामीलाई वस्त्र दिनुभएको छ, अहिले त शरीर प्रदर्शनको लागि पो भइराखेको छ। अनि मैले दुईजना पास्टर आमालाई भन्दै थिएँ बाहिर आँगनमा उभिएर, हामीले चुज गर्नु सक्नुपर्छ हामीले कुन फेसनलाई अपनाउने अनि कुन फेसनलाई नअपनाउने।
आमेन।
मैले आज यहाँनिर प्रभुको वचनबाट तपाईँहरूलाई बताउन चाहिराखेको कुरा चाहिँ, अब यो कुरा सिकाउनको लागि चाहिँ परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो भित्र गरिएको हुनुपर्छ। गीत गाउनेहरूले यसो गरेर गीत गाएको देख्नु भएको छ, कान एकपट्टिको बन्द गरेर घरिघरि यसो कान बन्द गरेको किन होला थाहा छ तपाईँहरूलाई?
आवाज नआओस्,
किन होला? एकपल्ट यसो गर्नुहोस् त, बोल्नुहोस् त, आफै आफ्नो नाम काट्नुहोस् त, के हुन्छ भन्नुहोस् त?
आफ्नो आवाज सुनेको।
भित्र पस्छ नि तपाईँ बोलेको आवाज तपाईँले। अनि गाउनेहरूले खासमा यसो गरेको चाहिँ मेरो बाहिरको आवाज आओस् भनेर होइन, मेरो स्वर सुरमा जाँदैछ कि छैन, मेरो स्वरले त्यो के अरे टोन भेट्दैछ कि छैन भनेर चेक गरेको। यसो गर्नु बित्तिकै तपाईँको म्युजिक र तपाईँको आवाज चाहिँ सुरमा जाँदैछ कि छैन तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
अनि यसो गरेर बाहिरको कुरालाई ठ्याप्प बन्द गरेर परमेश्वरको वचनलाई यो भित्र हालेका छौँ भने मात्रै हामी सही निर्णयमा उभिन सक्छौँ।
Hallelujah.
त्यसले गर्दाखेरि मेरो प्रयास आज दिनभरि धेरैपल्ट चाहिँ हामी नाचेर गाएर उफ्रेर जागृति ल्याउन खोज्छौँ, त्यसरी पनि आउँछ। तर त्यसरी आएको जागृति चाहिँ नाच्दा मात्रै सीमित हुन्छ, नाचिसके पश्चात थाकेको हुन्छ, स्वात्तै जान्छ। तर परमेश्वरको वचनबाट आएको जागृति चाहिँ त्यसले चाहिँ सस्टेन गर्छ। अनि हामीलाई चाहिँ सस्टेन हुने जागृति चाहिएको छ, क्षणिक जागृति होइन।
Hallelujah. Amen.
जवानहरू उफ्रिन्छन् उफ्रिन्छन् अनि कति मजा आएर सोध्नुपर्छ किन मजा आयो त थाहै छैन, उफ्रेर मजा आएको हुन्छ। अनि परमेश्वरले दिने जागृति चाहिँ थाहा नपाउने जागृति होइन। हालेलुया। अनि हामीमा आएको जागृतिले चाहिँ तपाईँ र मेरो परिवारमा परिवर्तन आउनुपर्छ। तपाईँ र मेरो जीवनमा आएको जागृतिले चाहिँ मण्डलीमा परिवर्तन आउनुपर्छ। अनि त्यो जागृति चाहिँ परमेश्वरको वचनबाट आउँछ, किनभने परमेश्वरको वचन चाहिँ हामीसँग बातचित, परमेश्वर स्वयं बातचित गर्नको लागि लेखिएको हो।
Hallelujah.
अनि यो चाहिँ भूत धपाउने, निन्द्रा नलाग्दा सिरानीमा चेप्ने होइन, डर लाग्दाखेरि छातीमा चेपेर हिँड्ने पनि होइन। काम गर्छ, तपाईँको विश्वास हो नि त। डरलाग्दो सपना देख्नुभयो, हतार सिरानी मुनि बाइबल चेपेर सुत्नुभयो भने काम चाहिँ गर्छ, सपना नराम्रो देख्नुहुन्न। मैले नचेप्नुहोस् भनेको होइन, तर त्यतिको लागि चाहिँ होइन। डर लागिराखेको बाटोमा बाइबल तपाईँले चेप्नु भएको छ भने परमेश्वर को शक्तिमा भन्दा बाइबलमा त भरोसा छ नि त, यसले भूत धपाउँछ भन्ने त थाहा छ नि त। त्यसले गर्दाखेरि तपाईँ भूतसँग डराउनु हुन्न, तर त्यतिको लागि चाहिँ परमेश्वरको वचन होइन। परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्नको लागि यथेष्ट छ। हालेलुया। एक दिन दुईजना व्यक्ति हाम्रो सिक्किममा बाइबल पढेर झगडा परेछ अरे। मैले सबै उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म पढिसकेँ। अर्कोले सोधेछ अरे, के लेखेको छ यसमा भन्दा बिचरा अल्मलेछ अरे। अनि भनेछ अरे, पढेको छैनस्, मैले पो पढेको छु त। अनि दुईजना चाहिँ बिच बाटोमा झगडा पर्दै रहेछ अरे बाइबल पढेकोमा। एउटाले भन्छ अरे मैले पढेको छु, अर्कोले भन्छ तैँले भन्दा मैले बेसी पढेको छु। दुईजना झगडा गर्न थालेछ अरे, निकै झोकाझोक परेछ अरे। अनि एउटा नन क्रिस्चियन दाइ आएर भनेछ अरे, अन्त तिमीहरूले पढेको बाइबलमा चाहिँ झगडा गर्नु भनेर कहाँ लेखेको छ भनेर सोधेछ अरे। नन क्रिस्चियन जसले प्रभु पाएको छैन। अनि बाइबलको वचन चाहिँ खालि पढिनको लागि मात्रै होइन, यहाँबाट प्रचार गरिनको लागि मात्रै होइन, तर यो वचन चाहिँ आफ्नो जीवनमा लागू गर्नको लागि हो।
Hallelujah.
मैले अस्ति एउटा पोस्ट, सबैले पढ्छ मेरो पोस्ट, अनि मलाई अस्ति मैले लेख्न छोडेको, आएर मलाई भने एक दुईवटा त लेख्दै गर्नुहोस् न भन्यो। अनि मैले लेखेको कुरा तपाईँलाई बताउँदैछु। मैले भन्दै थिएँ, पुलपिटमा प्रचारिएको प्रचार चाहिँ घरमा लागू भएको हुनुपर्छ, प्रचारकको जीवनमा लागू भएको हुनुपर्छ, व्यक्तिको जीवनमा लागू भएको हुनुपर्छ। अब मैले अहिले प्रचार गर्दै गरेको प्रचार मेरो जीवनमा लागू भएन भने तपाईँलाई मैले प्रचारेको व्यर्थै हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो जीवनको लागि। अनि परमेश्वरको वचन सुन्दै जाँदाखेरि जब परमेश्वर बातचित गर्नुहुन्छ नि, अघि मैले उत्पत्तिको किताबबाट मैले तपाईँलाई बताएँ, हिब्रूको किताबबाट बताएँ कि परमेश्वर हामीसँग बातचित गर्नुहुन्छ वचनद्वारा। वचन सुन्दा तपाईँले यस्तो मन गरेर नसुन्नुहोस्, यो वचनले चाहिँ मेरो श्रीमतीलाई भेटेको भेटेकै भेटेको भेटेकै, मेरो श्रीमानलाई ठिक पार्यो, मेरो तल्लो घरको छिमेकी आज चाहिँ यसलाई चाहिँ भेट्यो है। उसलाई भेटोस् कि नभेटोस् तपाईँलाई चाहिँ भेट्नुपर्छ। हालेलुया। तपाईँको श्रीमतीले भेटोस् कि नभेटोस्, तर तपाईँले भेटेको हुनुपर्छ।
Yes.
परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई छुएको हुनुपर्छ। हालेलुया। हामी त अर्काकै लागि मात्रै सुनिदिन्छौँ नि, अन्त गएर घरमा आएको छैन भने नि, आज त तिमी आउनु पर्थ्यो नि, तिम्रो लागि कस्तो राम्रो वचन थियो। त्यसो भन्नुको सट्टा आजको वचनले मेरो जीवनमा के काम गर्यो त्यो चाहिँ प्रचार गर्नुहोस्, तर तिम्रो लागि थियो नि भनेर नभन्नुहोस्।
Yes.
हुन्छ कि हुँदैन भन्नुहोस् त यस्तो? र मैले प्रचार गरेको प्रचार चाहिँ तपाईँको नआएको विश्वासीको लागि होइन, तपाईँको लागि हो। हालेलुया। किनभने परमेश्वर व्यक्तिगत रूपमा तपाईँ र मसँग आजको दिनमा बातचित गर्न चाहनुहुन्छ।
आमेन।
कहिले लेख्यो भन्ने कुरा अब म तपाईँलाई त्यतापट्टि जान्दिनँ। बाइबल पढ्नुहोस्। बाइबलमा अहिले नयाँ बाइबलहरूमा लेखिएको एडीहरू दिइएको छ, म त्यो सबै कुरा बताउन चाहन्न। कसलाई लेखिएको त बाइबलको वचन अलिकति म तपाईँलाई बताउन चाहन्छु। धेरैपल्ट यसमा कन्फ्युजन छ। हिजो म पास्टर बाबुसँग बसेर यो चर्चा गरिराखेको थिएँ। धेरैपल्ट हामी कन्फ्युज छौँ, यो वचन कसलाई लेखेको, मलाई लेखेको, मैले अघि भने नि उसलाई लेखेको, फलानालाई लेखेको, उहिलेको मान्छेलाई लेखेको, अहिलेको मान्छेलाई लेखेको। बाइबल कसको लागि लेखियो? कसको लागि लेखियो होला भनिदिनुहोस् त?
हाम्रो लागि।
हाम्रै लागि। पक्का? हालेलुया। पक्कै हो, परमेश्वरको वचन हाम्रो लागि हो। तर त्योभन्दा अगाडि पुरानो नियम जो लेखिएको छ सबै प्राचीन इजरायलीहरूको लागि हो, यो सम्पूर्ण संसारको मानिसहरूको लागि होइन। त्यति बेलाको समयमा दुईवटा जाति थियो, एउटा चाहिँ इजरायली जाति अनि अर्को चाहिँ अन्य जाति, जेन्टाइल्स भनिन्छ, अन्य जाति। अनि म मेरो चर्चमा विश्वास नगरेकाहरूलाई अन्य जाति भन्न दिँदिनँ, किनभने उनीहरू अन्य जाति होइनन्। अन्य जाति त हामी हो नि, किनभने हामी इजरायली होइनौँ बाइबलको आधारमा। तर परमेश्वरको अनुग्रह पाएर उहाँको सन्तान हुने मौका चाहिँ पाएका छौँ। त्यसले गर्दा तपाईँको छिमेकी प्रभुमा छैन भने उसलाई अन्य जाति नभन्नुहोस्। अविश्वासी अइसाई चाहिँ हो, गैर मसीह चाहिँ हो ऊ। तर अन्य जाति भन्नुभयो भने त रिसाउँछ नि त। रिसाउँछ कि रिसाउँदैन भन्नुहोस् त? तिमीहरू अन्य जाति भन्यो भने त रिसाउँछ नि त। जातिको महत्त्व छ नि त त्यहाँनिर, जाति जोडिएकोले गर्दाखेरि अन्य जाति बाइबलले हामीलाई बताएको छ। त्यसले गर्दा यो बाइबल जो लेखिएको छ पुरानो नियम चाहिँ प्राचीन इजरायलीहरूलाई लेखिएको, त्यति बेलाको समयका मानिसहरूलाई। अनि त्यति बेलाको समयमा लेखिएको कारणले गर्दा त्यहाँको भौगोलिक कुराहरू, त्यहाँको सामाजिक कुराहरू, त्यहाँको राजनैतिक कुराहरू अनि त्यहाँको अवस्थाहरू हाम्रोसँग मिल्दैन। अनि बाइबलमा प्राय प्राय इजरायल देश र त्यसका वरिपरि भएका देशहरूको बारेमा चर्चा गरिएको छ। बाइबलमा सियोन पर्वतको चर्चा गरेको छ, हर्मोन डाँडाको चर्चा गरेको छ, हो कि होइन भन्नुहोस् त? सिनाई पर्वतको चर्चा गरिएको छ पुरानो नियममा। मिद्यानीहरूको बारेमा कुरा गरेको छ, अम्मोनीहरूको बारेमा कुरा गरेको छ, इजरायलीहरूको बारेमा कुरा गरेको छ, उनीहरूको बारेमा लेखिएको छ। तर एउटा कुरा हामीले बिर्सनु हुँदैन, जति उनीहरूको लागि प्रभावशाली र शक्तिशाली यो वचन थियो, आज धेरै साल पश्चात, धेरै वर्ष पछाडि हाम्रो लागि पनि त्यति नै शक्तिशाली छ। हालेलुया। पहिलो प्रापकहरू उनीहरू थिए, परमेश्वरले उनीहरूलाई फोकस गरेर लेखेका थिए। त्यही कारणले गर्दाखेरि अहिले यहाँनिर धेरै इजरायलीहरूको लागि, इजरायल देशको लागि, यरूशलेमको लागि विशेष छुट्टै प्रार्थनाहरू भइराखेको छ, किनभने बाइबलले यरूशलेमको लागि प्रार्थना गर्नको लागि अराएको छ। यो विशेष त्यो जातिहरूलाई फोकस गरेर लेखिएको वचन। तर आज तपाईँ र मेरो लागि पनि मैले अघि नै भने प्रभावशाली छ, तर अन्तर चाहिँ यति नै छ, उनीहरूको लागि चाहिँ लिटरल्ली लेखिएको थियो, अक्षर सबै कुरा ए टु जेड लिटरल्ली। तपाईँलाई थाहा छ नि, अनुवाद, म अनुवादको काम गर्छु, अनि अनुवाद चाहिँ एउटा चाहिँ लिटरल ट्रान्सलेसन हुन्छ, शब्द शब्द शाब्दिक अनुवाद भन्छ, जस्तो लेखिएको छ त्यस्तै, जस्तो लेखिएको छ त्यस्तै अनुवाद। अनि अर्को चाहिँ भाव अर्थ, त्यसको भाव मात्रै अनुवाद गरिन्छ, भाव अर्थ, त्यसलाई अर्थ दिइन्छ, त्यो भनेको के हो। अङ्ग्रेजीलाई नेपालीमा अनुवाद गर्नु चाहिँ मजै आउँदो रहेछ, तर नेपालीलाई अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि दाँतबाट पसिना छुट्छ, किनभने झललल भन्ने शब्द अङ्ग्रेजीमा छँदै छैन, टुसुक्क भन्ने पनि छँदै छैन अङ्ग्रेजीमा, खुरुरु भन्ने छँदै छैन। त्यसले गर्दा नेपालीदेखि अङ्ग्रेजीमा अनुवाद गर्दा चाहिँ अब पाइँदैन नि त शब्द, तर त्यसको भाव चाहिँ सकिन्छ। अनि उनीहरूको लागि सन्देश, उनीहरूको लागि जो वचन थियो त्यसको सन्देश हाम्रो लागि के छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। अनि नयाँ नियममा लेखिएको 27वटा किताब छ, 4वटा सुसमाचार, त्यहाँदेखि के छ अरू, पावलले लेखेको पत्रीहरू छ, यूहन्नाले लेखेको पत्रीहरू छ, याकुबले लेखेको पत्रीहरू छ, प्रभुको चेलाहरूले लेखेको पत्रीहरू छ, प्रकाशित वाक्य यूहन्नाले पाएको दर्शनको कुराहरू छ। त्यहाँनिर 27वटा किताब छ। त्यो चाहिँ विभिन्न त्यति बेलाको मण्डलीहरूलाई, त्यति बेलाको जमातलाई अङ्कित गरिएर, फोकस गरेर लेखिएको। तर त्यसको सन्देश चाहिँ तपाईँ र मेरो लागि के छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब यो बारेमा म डिटेलमा जान अहिले समय छैन, तर मैले भन्न चाहेको, आज मैले पढाउन चाहिराखेको किताब चाहिँ कलस्सीको किताब हो। तर कलस्सीको किताब पढ्नभन्दा अगाडि मैले बेस बसाउँदै गएको, किन हामीले बाइबल पढ्नु जरुरी छ। अनि यी दिनहरूमा चाहिँ मेरो मण्डलीलाई चाहिँ म डल्लै डल्लै पुस्तक पढाउन लागेको छु। अनि मानिसहरूलाई, विश्वासीहरूलाई म बाइबल यताबाट एउटा, यताबाट एउटा, चम्का चुम्के चम्का चुम्के लिएर यसो पस्केर नदिनुहोस् भनेर म भन्छु। खिचडी चाहिँ बनाउनु हुँदैन। आज धेरैपल्ट चाहिँ हाम्रो वचन पढाइ चाहिँ खिचडी टाइपमा भइराखेको छ। उत्पत्तिको एउटा पदले उडेर प्रकाशित वाक्यमा, प्रकाशित वाक्यदेखि एउटा पदले हो पत्रीमा, पत्रीदेखि एउटा पदले हो यता कहाँनिर हामी पुगिराखेका हुन्छौँ। त्यो पनि राम्रो हो। टपिकल, जो टपिकमा हामी बोल्छौँ त्यसमा हामीले उठ्छौँ। तर मैले भन्न चाहेको कुरा चाहिँ टपिकल सर्मनको पनि हामीलाई त्यति नै आवश्यकता छ, तर हामीले अब चाहिँ बाइबललाई गहिरेर हेर्न जरुरी छ। बाहिर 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 बोक्रा मात्रै होइन, तर बाइबलको भित्र निचोड कुरालाई चाहिँ तपाईँलाई मैले निकाल्नुपर्छ। पास्टर बाउले मात्रै निचरेर दिएर हुँदैन, पास्टर बाउले मात्रै निम्बु निचरेर सर्बत बनाएर पियाएकोले हुँदैन। तपाईँ आफै घरमा गएर त्यसलाई निचर्नु सक्नुपर्छ। हालेलुया। परमेश्वरको वचनको अध्ययन चाहिँ तपाईँ र मेरो पर्सनल हुनपर्छ। अनि परमेश्वरको वचन अध्ययन गर्दाखेरि अहिले मैले तपाईँलाई बताउँदैछु, ऐतिहासिक पृष्ठभूमिहरू तपाईँ र मैले थाहा पाएको हुनुपर्छ। किन लेखियो त? मैले अघि नै भने, परमेश्वर हामीसँग बातचित गर्न चाहनुहुन्छ, उहाँको कुराहरू हामीलाई पठाउन चाहनुहुन्छ। तिमोथीको पत्रमा पावलले तिमोथीलाई पत्र लेख्दा दोस्रो तिमोथी 3 अध्यायको 16 पद पढिदिनुहोस् त झट्टै। 3 अध्याय 16 पद झट्टै पढिदिनुहोस्।
सम्पूर्ण पवित्र शास्त्र
सम्पूर्ण पवित्र शास्त्र
परमेश्वरको प्रेरणाबाट भएको हो
परमेश्वरको प्रेरणाबाट भएको
र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई
र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
लाभदायक हुन्छ।
हालेलुया। के हुन्छ अरे? के हुन्छ? लाभदायक हुन्छ नि। चारवटा कुरा बताइएको छ यहाँनिर। पवित्र शास्त्र, धर्मशास्त्र, परमेश्वरको वचनले चाहिँ हामीलाई के के गर्छ अरे? पहिलो नम्बर सिकाउँछ। के गर्छ? सिकाउँछ। दोस्रो कुरा अर्ती दिन्छ। के दिन्छ? अर्ती दिन्छ। तेस्रो सच्याउँछ। हालेलुया। चौथो धार्मिकतामा तालिम दिन्छ। हालेलुया। यो चारवटा कुरा परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई सिकाउँछ, शिक्षा दिन्छ। दोस्रो कुरा यसले हामीलाई के गर्छ? अर्ती दिन्छ, अर्ती बुद्धि दिन्छ, राम्रो कुरा सिकाउँछ। तेस्रो, त्यो अघि हामीले पास्टर जोएलबाट सुन्दै थियौँ, बाइबल पढ्ने व्यक्तिको जीवनमा कस्ता काम हुन्छ, बाइबल वचनलाई प्राथमिकता दिने व्यक्ति कस्तो हुन्छ भन्ने कुरा उहाँले उदाहरणसहित तपाईँहरूलाई दिइराख्नु भएको थियो। अनि मैले यहाँ बसेर सोच्दै थिएँ, मलेसियामा भएको त्यो दिदीलाई मात्रै चलाउने परमेश्वर परमेश्वर होइन, हामीलाई चलाउने परमेश्वर पनि त्यही परमेश्वर हुनुहुन्छ। हालेलुया। यदि मलेसियाको त्यो आमाले प्रार्थना गर्दा 90% हड्डी तोडिएको मान्छेले जाति हुने मौका पाउँछ भने हामीले गर्दा चाहिँ टाउको दुख्ने पनि किन जाति नभएको? अलिकति समस्या हुँदाखेरि पनि किन पास्टरै खोज्नु परेको? किनभने परमेश्वरको वचनमा तपाईँ र मेरो बेस कमजोर भएको कारणले गर्दा। र आज हाम्रो विश्वासलाई मजबुत बनाउनु हो भने तपाईँ र मैले यो पहाड हटेर जा भनेर भन्दाखेरि पहाड हटेर जाने सम्मको विश्वास हामीले बनाउनु हो भने चाहिँ परमेश्वरको वचनमा तपाईँ र मेरो जग बलियो बसेको हुनुपर्छ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई सामर्थ्य दिन्छ, तालिम दिन्छ, सिकाउँछ, अर्ती दिन्छ, सच्याउँछ। सच्याउनु भनेको के हो? कसलाई चाहिँ सच्याइन्छ? गर्नु चाहिँ गरेको तर गल्ती गरी पठाएकोलाई चाहिँ सच्याइन्छ नि, हो कि होइन भन्नुहोस् त? गर्नु चाहिँ गरेको, धेरैपल्ट हामी गर्छौँ तर थाहै हुँदैन ठिक गर्यौँ कि बेठिक गर्यौँ। अनि परमेश्वरको वचनले चाहिँ सच्याउने काम गर्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनको आवश्यकता छ। अब कस कसलाई? आमाहरूलाई, बाबुहरूलाई, जवानहरूलाई, कसलाई भन्दाखेरि हरेक व्यक्ति जो प्रभुलाई पाएको छ, जसले प्रभुलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता मानेको छ, जसले चाहिँ आफूलाई म चाहिँ क्रिस्चियन हुँ, म चाहिँ विश्वासी हुँ भनेर भनेको छ, उसको लागि चाहिँ परमेश्वरको वचन आवश्यक छ। हालेलुया। धेरैपल्ट आमा सेमिनार मात्रै हुन्छ। मैले अहिलेसम्म धेरै देखेको छु आमा सेमिनार, आमा सेमिनार, आमा सेमिनार, आमा सेमिनार। अन्त बाउ सेमिनार चाहिँ चाहिएन बाउलाई शिक्षा। अन्त परिवार यसो झोलिराखेको, आमाहरू सिकेर ऊ माथि, बाबुहरूले सिकेकै छैन, घरमा झगडा, सिकेको कुरा घरमा गएर बाबुलाई भनिदिँदा बाउलाई माने पो मान्छ। एक दिन मैले एउटा आमा सेमिनारमा शिक्षा दिएँ, परमेश्वरले हामीलाई हड्डीबाट बनाउनु भएको हो कि होइन भन्नुहोस् त? हामी माटोबाट बनिएको होइन, हामी हड्डीबाट बनिएको, आदमको करमबाट बनिएको। परमेश्वरले हामीलाई बराबर अधिकार दिएर बनाउनु भएको छ भनेर प्रचार गरिदिएको। बिचरा दिदी गएर भेनालाई निहुँ खोजेछ। अनि मैले पछाडि गएर सच्याउनु पर्यो, दिदी अब झगडा गर्नको लागि त अधिकार दिएको होइन नि त हौ, अधिकार यस कारणले दिएको ताकि हामी पतिको सहयोगी बनाउँ। हालेलुया। यसको बारेमा हामी भर हेर्छौँ कलस्सीको पत्रीमा। तर अहिलेलाई मैले भन्न चाहेको चाहिँ परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई सच्याउने काम गर्छ। परमेश्वरको वचनले तपाईँ र मलाई बलियो बनाउने काम गर्छ। परमेश्वरको वचनले तपाईँलाई मलाई अगाडि बढ्न दिन्छ अनि तपाईँले मेरो जीवनमा जागृति ल्याउँछ अनि कस्तै परिस्थितिमा पनि तपाईँ र म दरिलो हुन सक्छौँ। हालेलुया। अब कलस्सीको पत्रीलाई म पत्रीमा जाँदैछु। कलस्सीको पत्रीलाई हामीले हेऱ्यौँ भने अघि हाम्रो पास्टर बाउले कलस्सी 3 अध्यायलाई पढेर सुनाउनु भएको छ। हामी चाहिँ माथिको कुराहरूको खोजी गर्ने हुनुपर्छ, पृथ्वीको कुरामा होइन भनेर भनेको छ। अब कलस्सीको पत्र कसले लेखेको भन्नुहोस् त? कसले लेखेको? बाइबल पढ्दा नि सधैँ तपाईँले तीनवटा मेथड अपनाउनुहोस्। पहिलो मेथड अब्जर्भेसन, के अरे त्यसलाई भनिन्छ नेपालीमा निरीक्षण, निरीक्षण गर्नु, खोज तलास गर्नु, अब्जर्भेसन। अनि खोज तलास गर्नु, के लेखिएको छ, कहिले लेखिएको छ, कसले लेखेको, किन लेखेको, यो प्रश्नहरू चाहिँ तपाईँ र मेरो मनमा उब्जेको हुनुपर्छ जब बाइबल हामी पढ्छौँ। बाइबल पढ्दा सधैँ प्रश्न मनमा राखेर पढ्नुहोस्, यो कहिले लेखेको, कसले लेखेको, किन लेखेको, यसको सन्देश के हो। त्यो बिना हामीले पढ्यौँ भने कथा पढेको जस्तो मात्रै हुन्छ। के पढेको जस्तो? कथा पढेको जस्तो मात्रै हुन्छ। अनि त्यसले तपाईँले मेरो जीवनमा परिवर्तन ल्याउँदैन। बाइबल पढ्नु भनेको चाहिँ कथा किताब पढ्नु होइन, यसलाई चाहिँ मनन र चिन्तन चाहिन्छ। अनि मनन र चिन्तन गर्नुभन्दा अगाडि चाहिँ तपाईँ र मेरो मनमा प्रश्न उब्जेको हुनुपर्छ। कसले लेखेको कलस्सीको पत्री? कसले लेखेको? पावलले लेखेको। आमाहरू भनिदिनुहोस् त, कसले लेखेको अरे? पावलले लेखेको। प्रभुको एउटा महान दास जसले चाहिँ प्रभुलाई साक्षात रूपमा उसले शरीरमा हुँदै त विश्वास गरेन, उसले प्रभुलाई सतायो, प्रभुको मृत्युमा ऊ संलग्न भयो, तर बादमा गएर परमेश्वरको अनुग्रह प्राप्त गरेर प्रभुलाई विश्वास गरेको एउटा सावल व्यक्ति चाहिँ पावल भएर लेखेको पत्री। अनि कलस्सीको मण्डलीलाई लेखेको छ। कसलाई लेखेको छ? अब एउटा प्रश्न, कलस्सीको मण्डली चाहिँ कसले स्थापना गरेको थियो? कसले? कलस्सीको मण्डली पावलले स्थापना गरेको हो?
अब कन्फ्युज हुनुभयो भने हो कि होइन, हो कि होइन। कलस्सीको मण्डलीको स्थापना कसले गरेको? त्योभन्दा सजिलो प्रश्न, कलस्सीमा पावलले प्रचार गरेको थियो कि थिएन? हो र? बाइबल तपाईँले राम्रो पढ्नुहोस्, उसको इतिहास तपाईँले पढ्नुहोस्। पावल त कलस्सी गएकै थिएन, कहिले पनि नपुगेको जग्गा हो। पावल कलस्सीको मण्डली स्थापना कलस्सीमा प्रचार गर्न गएन, तर एफिससमा प्रचार गर्दा त्यहाँको एकजना जवान केटो जसको नाम इपाफ्रास भनेर भनिन्छ, उसले चाहिँ प्रभुको वचन सुनेर ऊ गएर फेरि कलस्सीमा सुसमाचार सुनाएर स्थापना गरेको मण्डली चाहिँ कलस्सीको मण्डली हो। पावल गएन, पावलले स्थापना गरेको मण्डली होइन, इपाफ्रास भन्ने एउटा जवान केटोले स्थापना गरेको मण्डली हो कलस्सीको मण्डली। अनि त्यो मण्डलीमा चाहिँ पावलले यो पत्र लेखेको छ। अनि किन लेख्यो त पत्र? अब ऊ त गएकै छैन त पावल, किन चाहिँ लेखेको त भन्दाखेरि चाहिँ इपाफ्रासले चाहिँ पावल चाहिँ उसको गुरु भएकोले गर्दा, पावल चाहिँ उसको लिडर भएकोले गर्दा मण्डलीको हरेक कुरा चाहिँ उहाँले पावललाई रिपोर्ट दिनुहुन्थ्यो। हिजो बेलुकी हाम्रो पास्टर जोयलले भन्दै हुनुहुन्थ्यो, अलिकति म रिपोर्ट दिनुपर्ने छ है भनेर उहाँ कोठामा पस्नुभयो। उहाँले आफ्नो अगुवालाई, अनि हामी यसरी हामी के जिम्मेवारी व्यक्ति हुनुपर्छ। हामीले गर्दै गरेको कामको एकाउन्टेबल भन्छ त्यसलाई, हामी एकाउन्टेबल हुनुपर्छ। हामीले गर्दै गरेको काम हामीले हाम्रो अगुवाहरूलाई बताउँदै गरेको हुनुपर्छ। अनि इपाफ्रासले चाहिँ पावललाई कलस्सीको हरेक अवस्थालाई बताएको हुन्थ्यो। अनि यति बेला चाहिँ पावल जेलखानमा थियो। कहाँ थियो? यो चिठी लेख्दै गर्दाखेरि चाहिँ पावल जेलखानमा छ। अनि जेलखानमा इपाफ्रासले खबर पुर्याउँछ कि हाम्रो कलस्सीको मण्डलीको अवस्था चाहिँ यो भइराखेको छ। तपाईँले कलस्सी 2 अध्यायलाई, 1 अध्याय 2 अध्यायलाई पुरा पढ्नुभयो भने, 2 अध्याय पुरा कम्प्लिट पढ्नुभयो भने मण्डलीमा आएको गडबडीको बारेमा तपाईँले थाहा पाउनुहुन्छ। मण्डलीको गडबडीको मूल कारण चाहिँ झुटा शिक्षा छ। झुटा शिक्षा मण्डलीमा बढेको कारणले गर्दाखेरि मण्डली अब लथालिङ्गै पर्न लागेको अवस्था छ कलस्सीको मण्डली। अनि त्यहाँनिर झुटा शिक्षा, थुप्रै प्रकारको झुटा शिक्षाहरू कलस्सीको मण्डलीमा छ। तपाईँलाई अल्छी लाग्दैछ, मैले शिक्षा दिइराखेको छु, प्रचार गरिराखेको छैन, जुरुक जुरुक उठ्ने कुरा गरिरहेको छैन है। अल्छी लाग्दैछ? हालेलुया। र कलस्सीको मण्डलीमा चाहिँ झुटा शिक्षा फैलेको छ, जस्तो अहिले हाम्रो समाजमा फैलिराखेको छ। तपाईँलाई थाहा छ, हाम्रो समाजमा पनि विभिन्न प्रकारको शिक्षाहरू आइराखेको छ। आएको छ कि छैन भन्नुहोस् त? नेपालमा हामीले हेऱ्यौँ भने बाइबलै पढेर, बाइबललाई त अचम्म प्रकारले अनुवाद गरेर, इन्टरप्रिटेसन गरेर उनीहरूले प्रभुलाई नकारिराखेको कुरा हामी देख्छौँ, प्रभुको कामलाई नकारिराखेको छ, परमेश्वरको नामलाई नकारिराखेको तपाईँ र मैले देख्छौँ। अनि कहिलेकाहीँ त तपाईँ र मलाई प्रचार गर्नु आइपुग्छ, आउँछ कि आउँदैन भन्नुहोस् त? अब परमेश्वरको वचनको ज्ञान हामीलाई छैन भने त्यो झुटा शिक्षाबाट हामी कसरी बाँच्ने? अनि कलस्सीको मण्डली र म विचार गर्छु अहिले हाम्रो मण्डलीको अवस्था एउटै छ। हाम्रो मण्डलीभित्र थुप्रो तालमेल हराइराखेको छ, शिक्षाहरूको गडबड भइराखेको छ। उसले आएर एउटा कुरा गरिराख्छ, उसले आएर अर्को कुरा गरिराख्छ, यता जाने कि उता जाने, बिचरा पास्टर बाबुहरू मिलाउँदा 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 हत्तु भइराख्नु भएको छ। र आज मैले तपाईँलाई नयाँ सिद्धान्त दिनु केही पनि छैन, तर मैले तपाईँलाई एउटै कुरा मात्र बताउनु छ, परमेश्वरको वचनलाई पढ्दाखेरि चाहिँ होसियारीको साथमा पवित्र आत्माको सामर्थ्यमा भएर पढ्नुहोस् र परमेश्वरको वचनको सही शिक्षामा तपाईँहरू हुर्कन जरुरी छ। किनभने कलस्सीको मण्डलीलाई पावलले यसरी लेखेको छ, कलस्सीको पत्री 2 अध्याय 6 र 7 पढ्दैछु। कलस्सीको किताब 2 अध्याय 6 र 7 पावलले यसो भन्छ कलस्सीको मण्डलीलाई, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। हालेलुया। कलस्सीको मण्डलीलाई पावलले यसरी चिठी लेख्छ, पत्र लेख्छ, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम, के दिए बमोजिम? शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। हालेलुया। तपाईँको मण्डलीको अगुवाले तपाईँलाई शिक्षामा हुर्काउनु भएको छ, हुर्काउनु भएको छ कि छैन? मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, रात दिन दुःख उठाउनु भएको छ। अब तपाईँको अगुवाले तपाईँलाई जुन शिक्षा दिएर तपाईँलाई हुर्काउनु भएको छ त्यसमा तपाईँ लागिरहनु पर्छ। अर्कोले आएर विभिन्न प्रकारको टिचिङ दिँदाखेरि पनि तपाईँको विश्वास हल्लिनु हुँदैन। हालेलुया। किनभने परमेश्वरले तपाईँलाई गोठालो दिनुभएको छ। के दिनुभएको छ? गोठालो दिनुभएको छ, जसले तपाईँलाई शिक्षामा हुर्काउने काम गर्छ, जसले तपाईँलाई शिक्षामा बढाउने काम गर्छ, बलियो र दरिलो बनाउने काम गर्छ। उहाँहरूले दिएको शिक्षाको विपरीत यदि मैले तपाईँहरूलाई शिक्षा दिँदैछु भने तपाईँहरू मेरो पछाडि आउनु हुँदैन, उहाँहरूको पछाडि लाग्नुपर्छ। हालेलुया। हामीले तौलिन सक्नुपर्छ। पावलले भन्छ कलस्सीको मण्डलीलाई, तिमीहरूले जुन शिक्षा पायौ, पावलले दिएको शिक्षा होइन यो, इपाफ्रासले दिएको शिक्षा, तर इपाफ्रासले पनि पावलबाट पाएको शिक्षा छ। अनि कन्फिडेन्ट भएर पावल भन्दैछ नि, म पनि यहाँ कन्फिडेन्ससँग भन्दैछु, किनभने म यहाँको अगुवाहरूलाई राम्रोसँग नचिने पनि हाम्रो पास्टर जोएललाई म राम्ररी चिन्छु, अनि उहाँको गुरुलाई म राम्ररी चिन्छु, अनि म यहाँ कन्फिडेन्ट भएर भन्न सक्छु उहाँहरूले तपाईँहरूलाई सही शिक्षामा हुर्काउँदै हुनुहुन्छ। हालेलुया। अनि उहाँसँग खडा भएका अगुवाहरू पनि सही शिक्षामा हुनुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु। त्यसले गर्दाखेरि पावलले भने जस्तो धन्यवाद दिनमा प्रशस्त हुँदै आज मण्डलीबाट हराएर गएको छ धन्यवादी शब्द हो कि होइन भन्नुहोस् त? हामी धन्यवादी हुन सक्दैनौँ। अनि धन्यवादी नहुनुको प्रमाण चाहिँ के हो भन्दा हामी गनगनाउँछौँ। धन्यवादी नहुनुको प्रमाण चाहिँ के हो? के हो? गनगन। कडा भनिदिनुहोस् न, के हो? सेवा सकेको हुँदैन, गनगन सुरु हुन्छ, बाटैदेखि गनगन सुरु हुन्छ, घरमा पुग्दा झन बढ्छ, छिमेकीकोमा जाँदा झन बढेर जान्छ गन, अनि हप्ताभर मन नमिठो, अनि गनगनले गर्दा अर्को आइतबार चर्च आउनु मन पर्दैन। तर बाइबलले भन्छ धन्यवाद साथ धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका, के गाडिएका? जरा गाडिएका र निर्माण भएका, के भएका? के भएका? कडा भनिदिनुहोस् है, के भएका? र विश्वासमा दरिला भएका, के भएका? हालेलुया। हामी चाहिँ जरा गाडिएको हुनुपर्छ, परमेश्वरको वचनको शिक्षामा जरा गाडिएको, अरू कुरामा जरा गाडिएको होइन। तपाईँ जति नै राम्रो भजन गाउनुहोस्, हाम्रो भाइको जिउडाल हेर्दाखेरि सानो, मैले सोचेको थिइनँ उहाँको के अरे फिजिकल बडीलाई हेर्दा यति चर्को मजाले गाउनुहुन्छ भनेर सोचेको थिइनँ, तर जब उहाँले गाउन थाल्नुभयो, वाउ कति दामी गाउनु हुँदो रहेछ। हालेलुया। तर यदि गाउने जवानहरू प्रभुको वचनमा हुर्केन भने चाहिँ गाएको व्यर्थै हुन्छ। आराधकहरूको जीवनमा परमेश्वरको वचन छैन भने व्यर्थै हुन्छ। हामी जे पनि गर्छौँ परमेश्वरको वचनमा भएर गर्नुपर्छ। हामीले गरेको हरेक काम चाहिँ वचनमा आधारित हुनुपर्छ। वचनदेखि यता र उता हुत्ताइएका बङ्गाइएका हुनु हुँदैन, किनभने यो परमेश्वरको वचन चाहिँ परमेश्वरले हामीसँग गर्नुभएको बातचित हो। अरू जग्गा खोज्नु पर्दैन सल्युसन। धेरैपल्ट चाहिँ हामी अरू जग्गामा सल्युसन खोज्छौँ, परमेश्वरको वचन चाहिँ हाम्रो समाधान पनि हो। हालेलुया। जस्तै विकट समस्यामा पनि बाइबल पढ्न सुरु गर्नुहोस् त, एकै क्षणमा तपाईँको समस्या समाधान भएर जान्छ। हालेलुया। त्यसले गर्दा जुन शिक्षामा तपाईँहरू हुर्काउनु भएको छ, अहिले एकदम हुरी जस्तो चलिराखेको झुटा शिक्षाले तपाईँलाई नअल्मलाओस्। अस्ति म सिक्किममा गएको थिएँ, धेरैजनाहरू चर्च छोडेर गएको रहेछ। कता गएको अरे भन्दाखेरि त अर्कै झुन्ड सुरु भयो अरे। अनि त्यहाँ के शिक्षा दिन्छ भन्दाखेरि त कुनी के के, कुनी के के, कुनी के के, अब त्यो कुनी के केमा थुप्रै आउँछ, तपाईँलाई थाहा छ, मैले भनिबस्नु छैन यहाँनिर। तपाईँको अगुवाले बाइबलबाट शिक्षा दिएको विपरीत हाम्रो चर्चमा एक दिन एकजना मानिसहरू आएछन् मेरो चर्चको विश्वासीको घरमा, अनि उनीहरूले सबाथ डेको बारेमा, आइतबार त होइन त शनिबार, अब यहाँ चाहिँ शनिबारै मनाउनुहुन्छ, प्रभुलाई धन्यवाद होस्। हाम्रो भारतमा चाहिँ हामी आइतबार सेवा गर्छौँ, अनि कति झुन्डहरू चाहिँ आइतबार मनाउनु हुँदैन शनिबार मनाउनु पर्छ भन्नेहरू आउँछन्। अनि शनिबार मनाउनु पर्छ, साबाथ डे, विश्रामको दिन, आइतबार होइन त भनेर आयो अरे। अनि मेरो नयाँ नयाँ विश्वासी, तर उनीहरूलाई हामीले प्रभुको वचनमा चाहिँ हुर्काएको, अनि उनीहरूकोमा आयो अरे। अनि त्यो भाइ बहिनीलाई उनीहरूले पुरा प्रचार गरेछ। अनि प्रचार गरिसके पश्चात भाइ बहिनीले यति मात्रै भने अरे, तपाईँले सुनाउनु भयो, राम्रै गर्नुभयो, तर यही शिक्षा चाहिँ तपाईँले हाम्रो पास्टर बाउ र पास्टरनी आमालाई पनि दिनुहोस् न आइतबार आएर। अनि यही शिक्षा उहाँहरूलाई दिनुभयो र उहाँहरूले ओके गर्नुभयो भने चाहिँ हामी पनि आउँछौँ न भन्दाखेरि त पास्टर र पास्टरनीलाई त भेट्दैन उनीहरूले, थाहा छ नि त पास्टर र पास्टरनीलाई भेट्यो भने चाहिँ 12 बज्छ भनेर। अनि उनीहरू आएर भने, बाइबलले चाहिँ भन्छ, यूहन्नाको पत्रीमा यसरी लेखेको छ, हामीले पढ्यौँ भने त्यहाँनिर, या तपाईँले घरमा गएर छोटो पत्री चाहिँ तपाईँले पढ्नुहोस्, यदि कसैले यीशुको बारेमा प्रचार गर्दैन र सही शिक्षा ल्याउँदैन भने अभिवादन पनि नगर, स्वागत पनि नगर भनेको छ। लडाइँ गर चाहिँ भनेको छैन नि फेरि। अहिले त लडाइँ गरेर केस गरेर कुटेर पिटेर त्यसो चाहिँ गर्नु हुँदैन फेरि, बाइबलले अनुमति दिँदैन। झुटा शिक्षा ल्याउनेलाई कुटेर पठा भनेर बाइबलमा भनेको छैन, अभिवादन चाहिँ नगर भनेको छ, अनि स्वागत चाहिँ नगर भनेको छ। त्यसको मतलब कुटेर खेत भनेको छ होइन है, त्यो कुरा चाहिँ याद गर्नुहोस्। त्यसले गर्दा अहिले नेपालमा पनि थुप्रै झुटा शिक्षाहरू, ज्यादा मात्रामा पूर्वी नेपालमा पनि धेरै झुटा शिक्षाहरू फैलिएर गइराखेको छ। त्यसै कारणले गर्दा आज मैले तपाईँलाई यो कुराहरू बताइराखेको छु, होसियारी हुनुहोस्। यहाँनिर कस्तो खालको छ भन्दाखेरि चाहिँ झुटा शिक्षा कलस्सीको मण्डलीमा 8 पदमा पढौँ न, 2:8 ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। कलस्सीको मण्डलीमा शिक्षाहरू विभिन्न प्रकारको आएको थियो। अनि ती शिक्षाहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ दर्शन शास्त्र, फिलोसफीका कुराहरू, ठुला ठुला कुराहरू, अनि खोक्रो छलद्वारा तिमीहरूलाई नछलोस्, शिकार नबनाओस्, र जो चाहिँ ख्रिस्टको अनुसार होइन भनेर लेखेको छ। अनि अझ तपाईँ मुनि पढ्दै जानुभयो भने हामी त्यो सबै म पढ्दिनँ, तर यता गएर तपाईँले 16 पदलाई पढ्नुभयो भने 16-17 त्यहाँ भएको झुटा शिक्षा, कलस्सीको मण्डलीमा भएको झुटा शिक्षा, जसको कारणले गर्दाखेरि चाहिँ पावलले यो पत्र लेख्न कर पर्यो। अघि हामीले पढिसकेका छौँ, माथिको कुराहरू खोज भनेर पावलले भनेको छ। किन माथिको कुरा खोज्नु भन्दाखेरि चाहिँ कारण चाहिँ यहाँ छ, किनभने मण्डली चाहिँ तलका कुराहरूमा अल्मलिराखेको थियो। अनि तलका कुराहरू, संसारका कुराहरू चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर 16 पढिदिनुहोस् त, 2 अध्यायको 16 मुनि।
यसकारण खान कलस्सी 2:16।
हजुर,
यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ। आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। यस्ताहरूले ख्रीष्ट अर्थात् शरीरलाई समाति राख्दैनन्, जसबाट पोषण पारी जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ। यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमहरूलाई अघि किन झुक्छौ? नसमात, नचाख, नछोऊ। यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। उपासनालाई कष्टदायी बनाएर र आफैलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वार्थ त पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्।
हालेलुया। कलसीमा भएको झुटा शिक्षा, कलसीको मण्डलीमा भएको समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ खान पिउन, पर्वको दिन, औँसी, साबात दिन मान्ने कि नमान्ने, गर्ने कि नगर्ने, हामीले औँसी मान्नुहुन्छ। अब पुरानो नियममा हेर्नुभयो भने त औँसीको कुरा पनि छ, इजरायलीले औँसीको दिन पनि मानेको छ, साबात उनीहरूको लागि इम्पोर्टेन्ट हो। अनि अब यो खानुहुन्छ, यो खानु हुँदैन, थुप्रै कुराहरू पुरानो नियममा त। अनि त्यति बेला चाहिँ यहुदीहरू पनि कलसीमा चाहिँ विश्वासीहरू भएर आएको छ, यहुदीहरू पनि प्रभुलाई पाएर उनीहरू आएको छ। अनि यहुदीहरू आएको कारणले गर्दाखेरि उनीहरूले त्यो कुराहरूलाई त्यहाँनिर ल्याएको छ। यो पुरानो नियमका कुराहरूलाई पनि जो प्रभुले सबै व्यवस्था पुरा गरिदिनु भयो ती कुराहरूलाई पनि त्यहाँनिर उनीहरूले ल्याएर आएको छ। औँसी मान्नुपर्ने कुरा, सबात डे मान्नुपर्ने कुरा, अनि अर्को के छ, खानु हुन्छ खानु हुँदैन, लडाइँ हुन्छ। एक दिन एउटा जग्गामा गएको, पास्टर ध्रुव र म थियौँ धेरै वर्ष अगाडि, एउटा जग्गामा गयौँ अनि उहाँले सोध्नुभयो सुँगुरको मासु खानुहुन्छ पास्टर बाउ? अनि ध्रुव अङ्कलले भन्नुभयो फल मासु खान्छु। हामीले चाहिँ दिन्छ होला भनेर सोचेको, फल मासु खान्छौँ भन्नुभयो, खान्छु भन्नुभयो, फल मासु चाहिँ खान्छु। अपुइ पास्टर भएर सुँगुरको मासु खानु भएको? पास्टर बाउले केही भन्नु भएन, अहिलेसम्म चाहिँ खाँदैछु भन्नुभयो। कन्फ्युजन, खानुहुन्छ खानु हुँदैन, अहिले लडाइँ चलिराखेको छ। कोरोना भाइरसले झन् साह्रो है, बाइबलमा लेखेको छ जमदागड अरे, हिन्दीमा चाहिँ के चमेरा नखानु भनेर लेखेकोले गर्दा खाएर कोरोना भाइरस आएको, डरले हत्तु। मैले अस्ति चमेराको त कुरा निक्ल्यो, अनि मैले भन्दा सुँगुर खानेहरूलाई त कसले लेखेन त स्वाइन फ्लू आउँदा भनेर भन्दै थिएँ, किनभने हामी खान्छौँ नि त सुँगुर, स्वाइन फ्लूमा त लेखिएन, तर कोरोना भाइरस चाहिँ केबाट आएको अरे? चमेराबाट आएको। अब चमेरा त हामीसँग वास्ता छैन नि, खाँदैनौँ नि त, लेखेको छ, लेखेको छ, बाइबल लेखेको छ। चमेरा खाएर आयो, सुँगुर खाएर आयो, के खाएर आयो थाहा छैन, तर बाइबलले भन्छ रूढी र महामारी आउनेछ नि, त्यो चाहिँ आयो। तर अनि भजन सङ्ग्रह 91 पढ्नु भएको छ भने चाहिँ यसरी पनि लेखेको छ, परमप्रभुको लाई आफ्नो शरण स्थान मान्नेहरूलाई चाहिँ कुनै रूढी र महामारीले छुँदैन भनेको छ। हालेलुया। डराउँदैन, सबै मास्क लाएर, म चाहिँ लाउँदिनँ, सास फेर्नै गाह्रो हुन्छ, सफोकेसन हुन्छ मलाई सफोकेसन हुन्छ, अनि म मास्क लाउँदिनँ। दिल्लीमा हेऱ्यौँ भने बाहिरबाट आउनेले चाहिँ मास्क लाएर हिँड्छ, हामी त्यहीँ हुनेलाई थाहै हुँदैन मास्क लाउँदैनौँ हामी, किनभने मास्क भन्दा पनि महान परमेश्वर चाहिँ मसँग हुनुहुन्छ, अनि उहाँको वचन चाहिँ म भित्र छ, कुनै रूढीले पनि हानि गर्ने छैन। हालेलुया, हालेलुया। तर अब परमेश्वरको वचन थाहा छैन भने त अब हतालिनु त हो नि। सुँगुरलाई पनि दोष दिएकै छ, कुखुरालाई पनि दोष दिएकै छ, बिचराहरू चमेरासम्म पुगेको छ मान्छे, तर परमेश्वरको क्रोध भट्केको हो भनेर चाहिँ थाहा छैन। त्यसले गर्दा थुप्रै कुराहरू छ मण्डलीभित्र, खानु हुन्छ खानु हुँदैन। तर खाने र नखाने कुरामा चाहिँ म एउटै मात्रै भन्छु, तपाईँको शरीर चाहिँ परमेश्वरको मन्दिर हो, हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। कोरिन्थीको पत्रमा पावलले लेखेको छ, अनि यसरी लेखेको छ, जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ त्यसलाई पनि परमेश्वरले बाँकी राख्नुहुन्न। अब तपाईँले मेरो शरीरलाई केले हानि पुर्याउँछ? सुँगुरलाई लगेर सिगरेट खुवाउनुहोस् त खान्छ? खान्छ। ट्राई गर्नुहोस् त, बाख्रालाई लगेर सिगरेट खुवाउनुहोस् त, बेडी खानुहोस् खुवाउनुहोस् त खान्छ? रक्सी खुवाउनुहोस् त खान्छ? खान्छ कि खाँदैन? बिचरा सुँगुरलाई कट खुवाएर नि नचल्ने बनाएर लडाएको हुन्छ, उसको शरीर नहल्लिने गरेर लडाएको हुन्छ, बुद्धि छैन उसले त खान्छ। अनि हाम्रोहरू पनि खाएर रोडको किनारमा नहल्लिने गरेर लडिराखेको हुन्छ। धेरैवटा कुरा हामी पशुले पनि नखाने कुराहरू मजाले खाइराखेको छौँ। किन खाएको भन्दाखेरि चाहिँ जमानै यस्तो अरे, साथीको लागि परे, बोसको लागि परे, फलानाको लागि यति गरेन भने त हाम्रो स्ट्याटस तल झर्छ अरे, आफ्नो स्ट्यान्डर्ड राख्नको लागि अरे।
मान्छे झगडा पर्छ, विश्वासी सुँगुरको मासु खानु कि नखानु? म भन्छु तपाईँको शरीरले गाह्रो पार्छ, तपाईँलाई सुगरको पेसेन्ट हुनुहुन्छ, ब्लड सुगर छ, ब्लड प्रेसर छ, तपाईँको शरीरमा थुप्रै बिमार हुन्छ भने नखानुहोस्, त्यसले तपाईँको शरीरमा हानि पुर्याउँछ। सुँगुरको मासु के कुखुराको पनि नखानुहोस्, बाख्राको पनि नखानुहोस्। तपाईँलाई पाइल्सको बिमार छ र तपाईँलाई कन्स्टिपेसन हुन्छ र तपाईँको शरीरमा थुप्रै युरिक एसिडको बिमार छ भने तपाईँले रेड मिट खानै हुँदैन, त्यो त तपाईँको लागि पोइजन, नखानुहोस्, किनभने तपाईँको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। हामी क्रिस्चियनहरू चाहिँ यस्तो डरलाग्दो लापरवाहीसँग जिउँछौँ, भेटेको जति खाएको छ, मासु पनि खाएको छ, भात पनि खाएको छ, कोल्ड ड्रिङ्क्स पनि पिएको छ, जे पनि खायो, अन्त बिमार भएर शैतान खेदेको छ। खाने पिउने कुरामा चाहिँ म मेरो चर्चमा कोल्ड ड्रिङ्क्स मनाइ गर्छु। म मेरो चर्चमा विश्वासी भाइ बहिनीहरूलाई भन्छु, कोल्ड ड्रिङ्क्स म घरमा भिजिटमा आउँदाखेरि मलाई कोक, पेप्सी कुनै के के नदिनुहोस्, तपाईँको पैसाको बर्बाद, मेरो हेल्थ बर्बाद। पानी दिनुहोस्, दिनुहुन्छ भने अलिकति चिया दिनुहोस्, चियाले चाहिँ हाम्रो शरीरलाई रिफ्रेस गर्छ, त्यसमा त्यो पावर हुन्छ। तर कोल्ड ड्रिङ्क्समा केही पनि हुँदैन, केमिकल हुन्छ, त्यसले तपाईँले मेरो शरीरलाई नष्ट गर्छ। मेरो चर्चमा अनि उनीहरू आउँदाखेरि के म दिँदिनँ, मेरो घरमा कोल्ड ड्रिङ्क्स चाहिँ आउँदैन, कसैले ल्याइहाल्यो भने त्यो बाँडेर खान्छन्, तर म किनेर कसैलाई पनि दिँदिनँ। त्यसले गर्दा आउँदा खानु मन छ भने मेरो घरमा आउँदा आफै ल्याउनु भयो भने खानु पाउनुहुन्छ, म चाहिँ किनेर दिँदिनँ। भन्न चाहेको कुरा पैसा नभएर होइन, तर परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, त्यसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। अब कतिजनाले दबाई खाने र नखानेमा लडाइँ गर्छ, प्रभु पाएकोले त दबाई खानु हुँदैन अरे। त्यो परमेश्वरले दिनुभएको एउटा माध्यम, परमेश्वरले दिनुभएको बुद्धिलाई इस्तेमाल गर्नुपर्छ। जुन कुराले तपाईँलाई हानि पुर्याउँछ त्यो कुरा नखानुहोस्, तर जुन कुराले तपाईँको शरीरलाई स्वस्थ बनाउँछ त्यो कुरा चाहिँ गर्नुहोस्। चिया पनि बेसी खायो भने विष हुन्छ। अनि म हमेसा कोसिस गर्छु, म चाहिँ धेरै चिया पिउने मान्छे, अनि म हमेसा कोसिस गर्छु, प्रार्थना गर्छु, प्रभु मलाई एउटा लिमिटमा राखिदिनुहोस् ताकि त्यसले मेरो शरीरलाई हानि नपुर्याओस्, किनभने यो शरीर चाहिँ के हो? परमेश्वरको मन्दिर हो। अनि कलस्सीको मण्डलीमा यस्ता कुराहरू थिए, खाने कि नखाने है, पर्व मान्ने कि नमान्ने, सबाथ डे मान्ने कि नमान्ने। अहिले पनि त्यस्तै हुमेला चलिराखेको छ, के गर्ने के नगर्ने, यो अवस्थामा छ। अनि कोरिन्थीको मण्डलीलाई, कलस्सीको मण्डलीलाई पावलले यो पत्र लेख्छ। अनि तर यसरी लेखिएको छ, यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्ट हुनुहुन्छ। हालेलुया। जेसुकै गर्नुहोस्, त्यहाँनिर ख्रिस्ट छैन भने व्यर्थै हुन्छ। ख्रिस्टलाई चाहिँ प्राथमिकता दिनुपर्छ। अनि अर्को कुरा लेखेको छ यहाँनिर कि आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर, कतिजना चाहिँ एकदमै है शास्ति दिने काम, यो पनि गर्नु हुँदैन, त्यो पनि गर्नु हुँदैन। मुनि लेखेको छ नि, नसामा त नचाख, नखाऊ, होइन? खालि यो चाहिँ यो 21लाई चाहिँ हाम्रो मण्डलीहरूमा यसरी मैले प्रयोग गरेको देखेको, रक्सी चाहिँ नचाख, नसामा नछु भनेको छ भनेर हामी जबरजस्ती वचनलाई बङ्ग्याउँछौँ। तर यो चाहिँ रक्सी नसामा नचाख नखा भनेको चाहिँ होइन, तर यो चाहिँ एउटा सिस्टम त्यहाँनिर थियो, छुनु हुँदैन, गर्नु हुँदैन। पुरानो नियममा पढ्नुभयो भने तपाईँलाई थाहा छ, मरेको जग्गामा गएर है लास छुने काम, अनि त्यत्तिकै घरभित्र पस्नु नहुने कुराहरू थुप्रै यस्तो छ। शुद्धिकरणका कुराहरू, जसको घरमा नानी जन्मेको छ त्यहाँनिर नजाने नछुने कुराहरू, अनि यस्ता थुप्रै कुराहरू नियमहरू छ। अनि त्यही नियमहरू चाहिँ कलस्सीको मण्डलीमा पनि सुरु भएको छ। अस्ति मेरोमा आयो एकजना दिदी, अनि एकजना दिदी आएर मलाई भने, हाम्रो त दिल्लीमा, हाम्रो त चर्चमा यस्तो प्रचार भइराखेको छ, के हो पास्टरनी आमा भनेर मलाई प्रश्न गर्यो थुप्रै विषयमा। यो के अरे हामी जसको घरमा नानी जन्मेको छ उसको घरमा हामी जबसम्म त्यहाँनिर प्रार्थना हुँदैन, हामी शुद्धिकरण नभइन्जेलसम्म नजाने, अनि ती शिक्षाहरू आइराखेको छ। अनि जब फ्रेङ्कली भन्दाखेरि जब दिदीबहिनीहरूको त्यो मन्थली साइकल हुन्छ त्यति बेला पनि बाइबल छुनु नहुने है, त्यो त परमेश्वरले दिनुभएको आशीर्वाद हो नि। अनि त्यति बेला पनि बाइबल छुनु नहुने, अनि पति पत्नीको बिचमा शारीरिक सम्पर्क रहेको बेलामा पनि बाइबल छुनु नहुने, अनि बाइबललाई चाहिँ ताकमा राख्नुपर्ने शिक्षाहरू दिल्लीमा आइराखेको छ। यहाँ छ छैन मलाई थाहा छैन, तर यस्ता शिक्षाहरू अनि आएर मलाई दिदीले सोध्यो, दिदी यो प्रश्न चाहिँ यो चाहिँ ठिक हो कि होइन भनेर, ए बहिनी भनेर मलाई सोध्यो। मैले भने यो प्रश्न चाहिँ मलाई होइन, जसले शिक्षा दिँदैछ उसलाई सोध्नुहोस्, गएर सोध्नुहोस् तपाईँको पास्टरलाई, किनभने मैले उत्तर दिएँ भने त सबै गलत हो। अब मैले सबै गलत भएँ भने त तपाईँ फेरि मेरो पछाडि आउनुहुन्छ, तपाईँको पास्टरलाई छोड्नुहुन्छ, तपाईँको पास्टरले मलाई त मारिहाल्छ। त्यसले गर्दा यही प्रश्न लगेर तपाईँ बाइबल तपाईँको पास्टर बाउ र पास्टरनी आमाकोमा जानुहोस् अनि सोध्नुहोस् नयाँ नियममा कहाँ लेखेको छ, प्रभुले सबै व्यवस्था पुरा गर्नुभएको छ। अब त्यो पुरानो कुराहरू, पुरानो नियममा लेखेको रीति विधिबाट उहाँ प्रभुले हामीलाई छुटकारा दिनुभएको छ भन्ने कुरा मैले उहाँलाई गरेँ। यस्ता धेरै शिक्षाहरू मण्डलीमा पसिराखेको छ। त्यसले गर्दा फ्रेङ्कली मैले यहाँबाट एकदमै खुलस्त प्रकारले प्रचार गर्नु पर्दाखेरि मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ त्यो। र आज यस्तो अवस्थामा कलसीको मण्डली पनि बेरिराखेको छ। अनि पावलले यो चिठी लेखेर कलसीको मण्डलीलाई भन्छ, संसारको कुरालाई होइन, माथिको कुरालाई खोज। हालेलुया। र आज यहाँ नेपालमा भएका मण्डलीहरूले, यहाँ भएका मण्डलीहरूले तलका कुरालाई होइन, माथिको कुरालाई खोज्न सक्नुपर्छ। हामी यहाँ जम्मा भएका व्यक्तिहरूले तलका कुरालाई, माथिको कुरालाई खोज्नुपर्छ। अनि अलिकति मुनि पढेर म अहिलेलाई म सक्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ 20 पदमा, यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने, संसारका आधारभूत सिद्धान्तहरू जो संसारले बनाएको तरिका छ, संसारले बनाएको सिद्धान्त छ, संसारले बनाएको कुराहरू छ, त्यसको लागि तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? कलसीको मण्डलीलाई कराउँदैछ यहाँनिर चाहिँ, अलिकति हकार्दैछ। तिमीहरूको लागि त प्रभु मरिदिनु भयो त, अनि प्रभुको मृत्युमा तिमीहरू पनि सहभागी छौ त। प्रभुले तिमीहरूलाई ती कुराहरूबाट छुटकारा दिइसक्नु भएको छ। अब फेरि किन तिमीहरू त्यो पुरानो कुरामा फर्केर जान्छौ? किन तिमीहरू त्यो संसारको दासमा बस्छौ? माइक चाहिँदैन नि मलाई, सुन्दै हुनुहुन्छ? पछाडि हालेलुया। प्रभुले मलाई अलिक ठुलो आवाज दिनुभएको छ, धेरैचोटि म यो प्रयोग गर्दिनँ। तिमीहरू किन संसारको भएर बाँचिरहन्छौ? र आज यहाँ भेला भएका मण्डलीलाई पनि, हामी विश्वासीलाई पनि प्रभुको आत्माले यही भन्न चाहिराख्नु भएको छ। प्रभुले तिमीहरूलाई त्यो अवस्थाबाट उठाउनु भएको छ। तिमीहरू एकपल्ट दासत्वमा थियो, तिमीहरू एकपल्ट त्यो बन्धनमा थियो, तिमीहरूको अगाडि नियम कानुन थुप्रो प्रकारको व्यवस्थाहरू थियो, तर त्योबाट प्रभुले तिमीहरूलाई निकाल्नु भएको छ। अब तिमीहरू किन फेरि फर्केर जान्छौ? तिमीहरू किन संसारको तरिकाले जिउँछौ? कलसीको मण्डलीलाई पावलले हकारेको छ र यो वचनले आज हामीलाई पनि हकार्छ। हामी किन संसार जस्तो छौँ? होइन नि, धेरैले एक्सक्युज गर्छ, होइन नि हामी त संसारमा बाँचिराखेका छौँ, संसारको तरिका अपनाएनौँ भने त हामी कहाँ जानु अरे, संसारमै छौँ। तर बाइबलले यसो पनि भनेको छ नि, तिमीहरू संसारको होइनौ। संसारले तिमीहरूलाई मन पराउँदैन, संसारले तिमीहरूलाई घृणा गर्छ, संसारले तिमीहरूलाई के गर्छ, तिमीहरूलाई कष्टमा हालिदिन्छ, किनभने तिमीहरू संसारका होइनौ भनेर प्रभुको वचनले भन्छ। संसार दाहिनेतिर कुद्दै गर्दा हामी देब्रेतिर जाने व्यक्तिहरू हौ, प्रभुको अगाडि जाने व्यक्तिहरू हौ। संसारसँग एउटै हलोमा नारिएर अगाडि बढ्नेहरू होइनौ। यदि आज हामी संसारसँग एउटै जीवन जिराखेका छौँ भने, वचन त सुनिराखेका छौँ, वचन पढिराखेका छौँ, वचनलाई तपाईँ र मैले हेरिराखेका छौँ, वचन नै वचन तपाईँ र मैले याद गरिराखेका छौँ, तर तपाईँ र मेरो जीवनमा परिवर्तन आएका छैन भने एउटा कुरा चाहिँ याद गर्नुपर्छ, वचनको गहिराइमा तपाईँ र म गएका छैनौँ। वचन सुन्नु एउटा कुरा, वचन बोल्नु एउटा कुरा, तर वचनलाई सुनेर बोलेर मनन गरेर चिन्तन गरेर लागू गर्नु चाहिँ अर्को कुरा हो। अनि हामी चाहिँ सुन्ने र बोल्ने मात्रै होइन, आफ्नो जीवनमा लागू गरेको हुनुपर्छ। म वचन बोलिराखेको छु यहाँ, यो वचन मैले लागू गरिनँ भने व्यर्थ छ। हमेसा म एउटा कुरा भन्छु सबैलाई, मैले बोलेको वचनले भन्दा मैले जिएको जीवनले चाहिँ परमेश्वरको आशिष आउनुपर्छ। हालेलुया। र आज कलसीको मण्डलीलाई पावलले यो कुराहरू बताइराखेको छ, तिमीहरू किन चाहिँ फेरि संसारमा फर्केर जान्छौ? किन तिमीहरू संसारसँग एउटै चालको चल्छौ? यहाँ यसरी लेखेको छ, अलिकति मुनि मैले पढ्नु पर्दाखेरि यसो भनेको छ, यी नसामा त नचाख नछौ, यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छन्। त्यो पनि नसमा, त्यो पनि नछौ, त्यो पनि नगर, धेरैवटा रेस्ट्रिक्सनहरू छ, थुप्रै कुराहरू आउँछ।
अनि अर्को कुरा छ, यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्। जुन कुरा चाहिँ मानिसको सिद्धान्तमा, जुन कुरा चाहिँ मानिसहरूको आधारमा, संसारिक आधारमा छ, त्यो कुराहरूलाई चाहिँ तपाईँ र मैले प्राथमिकता दिनु हुँदैन भन्ने कुरा वचनले हामीलाई सिकाउँछ। अनि यहाँ यसरी लेखेको छ, उपासनालाई कष्टदायी बनाएर र आफैलाई हिराएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाङ्ग पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। यो जुन कुराहरू छ नि कलस्सीको मण्डलीलाई पावलले लेख्दै गरेको कुरा चाहिँ यो बाहिर मण्डलीदेखि बाहिर हुने कुराहरू होइन, मण्डलीभित्र भइराखेको कुरा। यो उपासनामा शास्तिको कुरा चर्चभित्रको सेवकाईको बारेमा लेखिराखेको छ। धेरैवटा सेवकाईहरू यस्तो छ जहाँनिर एकदमै कठिनाइको साथमा त्यहाँनिर सेवकाई गर्न पर्छ, धेरै शास्तिहरू दिने कुराहरू, थुप्रै प्रकारको गाह्रो कुराहरू, नियममाथि नियम, नियममाथि नियम, नियममाथि नियम, कानुनमाथि कानुन, कानुनमाथि कानुन। भन्नुको मतलब फेरि भोलिदेखि कानुन नमान्नु पर्ने रहेछ चर्चको। ल सम्झिनुहोस् है, चर्चको डक्ट्रिन जो छ, जो पास्टरले तपाईँलाई पढाउनु भएको छ, मण्डलीले तपाईँले दिएको छ, त्यसको सिरोपर गर्न तपाईँ र मेरो विश्वासीको जिम्मेदारी हो। किनभने त्यो डक्ट्रिन जो बनिएको छ तपाईँका अगुवाहरूले वचन आधारित गरेको छ। तर मैले तपाईँलाई बताउन चाहेको बाहिरबाट जो शिक्षा आइराखेको छ यी दिनहरूमा, जसले मण्डलीलाई हल्लाउने काम गरिराखेको छ, मण्डलीलाई तोड्ने काम गरिराखेको छ, मण्डलीलाई तहस नहस पार्ने काम गरिराखेको छ, ती शिक्षाहरू चाहिँ बाइबलमा आधारित छैन भने चाहिँ तपाईँ र मैले नकार्न सक्नुपर्छ। उनीहरूको आधारभूत कुराहरूमा, संसारिक कुराहरूमा मानिसको ज्ञान र बुद्धिले बनाएका छन् भने त्यसमा तपाईँ र म होसियारी हुनुपर्छ। तर अब उनले ल्याएको शिक्षा बाइबलीय हो कि होइन कसरी थाहा पाउने भन्दाखेरि आज म तपाईँलाई एउटा ट्रिक दिएर जान्छु। त्यो चाहिँ ट्रिक चाहिँ के हो भन्दाखेरि वचन पढ्नुहोस्, वचन अध्ययन गर्नुहोस्। अनि मैले यदि तपाईँले वचन अध्ययन गर्नुभएको छ भने मैले बोल्दै गरेको वचन सही हो कि गलत हो तपाईँले छुट्याइराख्नुहुन्छ। तर यदि तपाईँलाई थाहै छैन भने म जेसुकै बोलौँ न तपाईँलाई असरै पर्दैन। त्यसले गर्दाखेरि आज मैले अब सिद्धाएँ, मैले 1 बजेको छ, मैले अहिलेको सेसनलाई सिद्धाएँ। परमेश्वरको वचन तपाईँले मेरो लागि इम्पोर्टेन्ट छ। र अब भरे चाहिँ हामी 3 अध्यायदेखि हामी हेर्नेछौँ। भरेको सेसनमा 3 अध्याय माथिको कुरा कसरी खोज्ने र तलको कुरा के के हुन्, जुन कुराहरूले तपाईँ र मलाई बाँधेर राखेको छ र कसरी माथि पुग्ने भन्ने बारेमा हामी भरेको सेसनमा हेर्नेछौँ। तर अहिलेलाई मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ यदि कलस्सीको मण्डलीको अवस्था हाम्रो मण्डलीमा छ भने हामी होसियारी हुनुपर्छ। हामी संसारका कुराहरूप्रति होइन, परमेश्वरको कुराहरूप्रति ध्यान दिने हुनुपर्छ। र प्रभुले तपाईँहरूलाई आशीर्वाद दिउन्। परमेश्वरको वचनले मात्रै तपाईँ र मेरो जीवनमा छुटकारा र आशिष ल्याउँछ। परमेश्वरको वचनले मात्रै तपाईँ र मेरो जीवनमा उन्नति ल्याउँछ। तर त्यो वचनमा चाहिँ तपाईँ र म गहिरेको हुनुपर्छ, तपाईँ र मेरो जरा गाडिएको हुनुपर्छ। र आजसम्म तपाईँ बाहिर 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 जरा गइराखेको छ भने तपाईँको जरा भित्र गरियोस् आजको दिनमा। अनि तपाईँ परमेश्वरको लागि तगडा बलियो भएर निक्लनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह अनि।